So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि त सन्चै छु हैन। उठेर र टक्क यता आएर बसिसकेँ म। मेरो भिडियो स्टार्ट गर्ने ठाउँ चाहिँ यही भइसक्यो अहिले हैन। आजकल अब यही भइसक्यो। हिजो चाहिँ मेरो के भयो मेन कुरा भन्दाखेरि हिजो मैले भिडियो अपलोड गरेको के भयो मलाई थाहै छैन। भिडियो आफै डिलिट भएछ, भिडियो आफै डिलिट भएछ। मेरो भिडियो पोस्ट पनि भएको रहन्छ। अब मैले पोस्टमा राखेर सुतेको थिएँ, अहिले उठेर हेर्दाखेरि भिडियो नै छैन, मेरो भिडियो नै छैन। मलाई एकदम तनाव भइरहेछ गाइज, टेन्सन भइरहेछ हैन। यसरी भिडियो डिलिट भइरहेछ। अस्ति नै पनि दुई तीनचोटि पोस्ट भएन। के भइरहेछ नि मलाई थाहा छैन। यो दशा लागिरहेछ कि के हो, काममा गयो भनेदेखि त्यस्तै भइरहेछ, यहाँ भिडियो अपलोड गर्नु लाग्यो भने यस्तै भइरहेछ हैन। जस्तो भयो नि अहिले मिलाएर आज चाहिँ अब अलिकति सेटिङ मिलाइसकेँ मैले गाइज हैन। अब चाहिँ भिडियो पोस्ट गर्दाखेरि आउँछ, नत्र भिडियो नजाने भइरहेछ क्या। पोस्ट गऱ्यो भिडियो जाँदैन थियो क्या, त्यो के भएको होइन। मैले त्यो अहिले यसो हेरेर मिलाइसकेँ गाइज। अहिले चाहिँ म उठिसकेँ होइन। अब टक्क काममा निस्किनु पर्ने हुन्छ भने काममा जानै मन लागेको छैन क्या आज, झन् काममा जानै मन लागेको छैन क्या। यस्तो दिक्क लागिरहेछ मलाई यो जताततैबाट च्यापे देख्दाखेरि होइन, जिन्दगीले च्यापे देख्दाखेरि दिक्क लागिरहेछ। अब नजाउँ भनेदेखि त नहुने नि, नजाउँ भनेदेखि त नहुने। अब निस्किनु पर्ने हुन्छ गाइज। ल बाहिरतिर त आज निस्किँदैन होला म होइन, अब हेरौँ के हुन्छ। टक्क बाहिर चाहिँ निस्किसक्यो होइन। एउटा अर्डर पाएको थिएँ, बल्ल बल्ल हेर त, आमा कस्तो खुसी कस्तो हुन्छ कि अर्डर लिनलाई यसरी आइरहेको छु म होइन। अब लिफ्ट छैन रहेछ, 5 तला माथि आइसकेँ गाइज म। हिँड्दै हिँड्दै यस्तो झ्याउ लाग्दैछ, कति तलामा आइपुगेँ, कति तलामा आइपुगेँ यार। छ्या। ल फेरि धेरै आइछु त्यस्तो बस यसमा रोकिनु पर्ने। म पनि लुइका लुइ मासतिर गएछु गाइस, गाह्रो छ। टक्कै यहाँ अर्डर सर्डर दिएर म फेरि भेट्नु है त। ल फेरि तपाईँहरूलाई चाहिँ भान्जाले केही पाएन भिडियो बनाउनुलाई अनि लिफ्ट बिग्रियो नाटक पारेर यस्तो होइन है। हेर्नु साँच्चीकै भन्दैछु म, फेरि यहाँ स्क्रिन सिस्क्रिन केही पनि छैन, यहाँ थिच्यो बन्द हुन्छ कि। यस्तो भने चाहिँ आउँदैन भने, फेरि आउँदैन भनेको त्यही भएर पैदल 5 फ्लोरमा छु, लन्द्रङ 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 पैदल जिन्दगी मात्रै यस्तोसम्म नि पाइयो। एउटा अर्डर पाएको थिएँ, त्यही पनि यस्तो हात्तीभन्दा ठुल्ठुलो हिँड्दै गइछन्। म त के हो र, म त यस्तो फुर्तिलो मान्छे, म त जहाँ आउन सक्छु। यत्र यत्र ज्यान भएका त 5 फ्लोरसम्म हिँड्दै गएको। अन्नपूर्ण बेस क्याम्प गए बराबर भयो भनेको आज यार। यस्तो दिएर राखिरहेछ अनि हिँड्नु परेन। ल त गाइस, काम साम सकाएर टक्क रुममा आइपुग्यो। अब टक्क रुममा गएर कपडा सपडा चेन्ज हानेर सर एक राउन्ड बाहिर हान्नुपर्ने हुन्छ गाइस। ल गाइस, टक्क रुममा आएर कपडा सपडा चेन्ज गरेर बाहिर निस्किसकेँ म। आज अलिकति टेन्सन भइरहेछ रुममा, अलिकति नेट पनि छैन रहेछ होइन, अलिकति टेन्सन भइरहेछ चाहिँ होस् रुममा नेट पनि रहन्छ। अब भिडियो एडिट कसरी, पोस्ट कसरी गर्नु, एडिट कसरी गर्नु, मलाई टेन्सन भइरहेछ गाइस। म के गर्ने के गर्ने भइरहेछ भने नेट सेट भएको भएदेखि त सजिलो हुन्थ्यो। यस्तो दिक्क लाग्दैछ कि मेरो डाटा पनि छैन कि फेरि यति बेला होइन, डाटा पनि छैन क्या। डाटा नभइसकेपछि अब मैले कसरी हाल्नु, कसरी अपलोड गर्नु, म टेन्सन भइरहेछ। अब बाहिरतिर काहीँ यसो पाइयो भनेदेखि खोजेर हाल्नुपर्ने हुन्छ गाइस। भिडियो चाहिँ आज म पोस्ट गर्नै पर्ने हुन्छ जसरी पनि। हिजो पनि मेरो एउटा भिडियो ल्याक भइरहेछ, आज चाहिँ यो भिडियोमा हाल्नै पर्ने हुन्छ। ल गाइस, अब म जसरी नै म्यानेज गर्छु, टक्क निस्किनु पर्ने हुन्छ, अब सिधै वर्कआउट हान्नुपर्ने हुन्छ। नेटै नभएपछि त गाइस झ्याउ हुँदो रहेछ यार, सम्झी सम्झी विरक्त लाग्दो रहेछ भने कस्तो खालको यार। छ्या। ल त गाइस, वर्कआउट हानेर चाहिँ लगभग सकियो होइन। मलाई चाहिँ एउटा कुराको फ्याट्टै के याद आयो भने, मलाई एउटा साथीले भन्थ्यो कि म सानै हुँदाखेरि स्कुल पढ्ने बेलैदेखि मेरो त अब फोन पनि थिएन होइन। अनि एउटा साथीले चाहिँ केटी पटाइराख्थ्यो कि, उसले चाहिँ केटी पटाइराख्थ्यो। अनि मैले चाहिँ उसलाई सोध्थेँ, तैँले कसरी पटाउँछस् केटी भनेर मैले सोध्थेँ उसलाई होइन। अनि उसले चाहिँ के भन्थ्यो भने फेसबुकमा फ्रेन्ड भएको केटीहरू जति सबैलाई मेसेज गर्ने, अनि सबैलाई I love you भनिदिने, अलिकति मेसेज गरेपछि I love you भनिदिने, अनि त्यसपछि रिप्लाईमा हुन्छ भनेदेखि त भइहाल्यो, भएन भनेदेखि अनि रिसायो भनेदेखि गाली गर्न थाल्यो भनेदेखि चाहिँ मैले जोक गरेँ मजाक गरेँ भनिदिने भन्दैन, यस्तो भन्नुपर्छ। अनि त्यसपछि पटिन्छन्, पटिने नपटिने पटिँदैनन्। यस्तो यसरी सिकाउँथ्यो मलाई एउटाले, यसरी सिकाउँथ्यो। त्यस्तो गर्दा पनि मैले पटाउन नसकेँ पहिला। यस्तै नै हो होइन, मैले ठ्याक्कै याद आइहाल्यो क्या मलाई अहिले वर्कआउट गर्दा गर्दै, नत्र मलाई त्यस्तो यस्तो कुराहरू त खासै याद आउँदैन थियो। अहिले मलाई कहाँबाट घुमेर फिरेर ठ्याक्कै याद आइहाल्यो। त्यो भएको कारणले तपाईँहरूलाई पनि यसो सेयर गरिदिनु भनेर मात्रै हो। ल त गाइस, टक्क अहिले चाहिँ म निस्किसकेँ बाहिर, यो पार्कबाट बाहिर निस्किँदैछु, जानुपर्ने हुन्छ अब सिधै रुममा। नेट छैन मेन कुरा, फेरि याद आइहाल्यो मलाई। अच्छा हामी अब काम गर्ने मान्छे भइसकेपछि त्यसै हुन्छ क्या गाइस, अब म्यानेजर नउठिकन नेटमा पैसा नहाल्ने रे, त्यस्तो हुन्छ अनि सिस्टम। रातिको ड्युटी भएकोहरूलाई चाहिँ के गर्ने, रातको दिनको ड्युटी भएकोहरूलाई त ल ठिकै छ, रातको ड्युटी भएकोहरूलाई चाहिँ के गर्ने, घरतिर फोन गर्नुपर्छ यताउता भन्ने केही पनि छैन कि, सबै आफ्नो स्वार्थको लागि हो क्या, सबै आफ्नो स्वार्थको लागि, सबै आफ्नो स्वार्थको लागि हो क्या। अर्काको लागि अलिकति केही सोच्ने भएको भएदेखि त यस्तो हुँदै हुँदैन थियो होइन। अब काम हुन्छ नि त मान्छेको, जहिले एक दिन आयो होस् भनेर कहाँ हुन्छ त होइन। त्यत्रो मान्छेहरू छ, 10जना होला रातिको काम गर्नेहरू त, 10जनामा एकजना एकजनाको त काम हुन्छ नि, एकजनाको भने नि एकजनाको काम त हो नि होइन। अब मैले पनि अब ल भिडियो सिडियो एडिट गर्नु पऱ्यो, भिडियो हाल्नु पऱ्यो युट्युबमा होइन, त्यो पनि मेरो एउटा कामै हो नि त, मेरो कामै हो नि त, यो पनि मैले त गर्नु पऱ्यो नि त होइन। अब ऊ नउठिकन पैसा नहाल्ने रे, पैसा चाहिँ हाल्छु भनेर लगेर गएको चाहिँ 3 दिन 4 दिन अगाडिदेखिबाट अहिलेसम्म पैसा हालेको छैन। यस्तो छ है हालत हाम्रो, के भन्नु अब, त्यो भन्नै लाज लाग्ने कुरा छ यो गाइज। यस्तो बिजोग भइरहेछ नि मान्छेहरूको होइन, दुबईमा यस्तो बिजोग भइरहेछ नि अहिले यो जेनजीको आन्दोलन पछिको दुबईमा होइन, यस्तोसम्म भइरहेछ कि कतिपय मान्छेहरू डिप्रेसनमा गइसक्यो कि अहिले। त्यो चाहिँ किन भनौँ न, किन भनेदेखि अहिले त्यो जेनजीको आन्दोलनभन्दा अगाडि अप्लाई गरेको भिजिट अप्लाई गरेकोहरू त ठ्याक्क आइसक्यो नि त अहिले होइन, भिजा पाइसक्यो नि त, भिजा पाएर आइसक्यो नि त होइन। त्यो आएकोहरूले काम नपाएर यस्तो भइरहेछ नि, यस्तो भइरहेछ नि, आमामामा काम पाएछ होइन, काम पाएछ तैपनि थर्ड क्लास काम पाएछ तिनीहरूले। त्यो माथि टर्चर त्यत्तिकै हुन्छ, कस्तो खालको काम पाएछन् क्या तिनीहरूले, तैपनि भिजा दिएको छैन क्या, अप्रुभल नै भएको छैन क्या भिजा। भनेपछि आफै सोच्नु न कस्तो बिजोग भयो होला त यार। क्यान्सल गरेकोहरूले, यहीँ दुबईमा भएकोहरूले क्यान्सल गरेकोहरूले चाहिँ पाएछन्, अर्कोले चाहिँ पाउन गाह्रो छ। भिजिटमा आउनेहरूले त अहिले त लास्ट दुःख पाएछन् गाइस। तपाईँहरू चाहिँ सकेसम्म नआउनु, दलेहरूले तपाईँहरूलाई लाग्छ भन्छन् होइन, कति थरी प्रुफहरू देखाउन खोज्छन्, तर अहिलेसम्म अप्रुभल भएकै छैन है, अहिलेसम्म अप्रुभल भएकै छैन। र भिजिटमा आउनेहरूलाई चाहिँ नेपालबाट अहिले कसैलाई पनि त्यस्तो भिजाहरू दिएकै छैन। त्यो कति थरी मान्छेहरूले कति थरी कुरा बहाना बनाएर आएको पनि मैले देखिसकेँ क्या होइन। अप्लाई गर्छन् कतिले, कतिले त अप्लाई गरिसक्यो के, अहिले यो बन्द भइसक्यो भन्ने थाहा भएपछि नि बन्द गरिसक्यो के, ए त्यो भइहाल्छ नि, त्यस्तो नसोच्नु। तपाईँहरूको कम्तीमा नि 2.5 लाख 3 लाख कति लाग्छ होइन, त्यो तपाईँहरूले खेर मात्रै फाल्ने हो त्यो पैसा होइन। अप्लाई गर्न खोज्नु भएको छ भनेदेखि चाहिँ त्यो नगर्दा पनि हुन्छ अहिले दुबईको लागि होइन। अरू अरू कन्ट्रीमा अप्लाई गर्नु सक्नुहुन्छ तपाईँहरूले, दुबईको लागि चाहिँ अप्लाई नगर्नु होला। अहिले अप्रुभल नै भएको छैन, भिजै दिएको छैन, अहिले भिजै दिएकै छैन क्या अहिले होइन। जस्तो सुकै एक्सपिरियन्स भएको मान्छे होस्, जस्तो सुकै ठुलो मान्छे होस्, भिजै दिएको छैन क्या अहिले। यति कुरा चाहिँ बुझ्नु, तपाईँहरू अप्लाई गर्न लाउनु भएको छ भने नगर्नु होला। ल त गाइस, यति भन्दै म टक्क रुममा आइपुगेँ। अब टक्क रुममा गएर जे जस्तो भयो नि भिडियो सिडियो अप्लाई गर्नु। अब के भन्दैछु यार म, भिडियो सिडियो एडिट गरेर टक्क अपलोड गर्नुपर्ने हुन्छ, कसरी गर्ने म सोचिरहेको छु। ल गाइस हेरौँ के हुन्छ, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।